हुनुहुन्छ? आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। ओके, चलो गुड। एकैछिन ढिला भयो। ओके, ल अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। हामीले विशेष गरी हिजोको कक्षाबाट, हिजो क्लासको अन्तिममा हामीले के गरेका छौँ त, निरन्तर विद्यार्थी मूल्याङ्कनसँग जोडिएर छलफल गर्दै अगाडि बढ्ने कोसिस गरेका थियौँ। हामी अब हेर्नेछौँ निरन्तर विद्यार्थी मूल्याङ्कन, ठिक छ। अब हामीले हेर्ने विषयवस्तु रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कनकै हामी कन्टिन्यू क्लासलाई हेर्नेछौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन, ठिक छ। हामी के हेर्नेछौँ त, निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन। यसैको हामी के हेर्नेछौँ त, कन्टिन्यू रूपमा हेर्नेछौँ। हामीले अब यसको व्यवस्था हेरौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन के हो भन्ने कुरा हामीले हिजो गरिसक्यौँ। निरन्तर र नियमित रूपमा गरिने मूल्याङ्कनलाई हामी के भन्छौँ, निरन्तर विद्यार्थी मूल्याङ्कन भन्छौँ। यो के हो त एक हिसाबले भन्ने हो भने अनौपचारिक प्रकृतिको विद्यार्थीको मूल्याङ्कन गर्ने तरिका हो भनेर हामीले हिजो जोडेर हेरिसकेका छौँ। त्यसो भए हामी भन्न सक्छौँ नेपालमा कति कक्षासम्म यो लागू गरिएको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म लागू गरिएको छ भन्नुहोस् त। कक्षा कति? कक्षा 1 देखि 8 सम्म लागू गरिएको छ। कक्षा कति त? 1 देखि 8 सम्म लागू गरिएको छ। 1 देखि 3 सम्म पूर्ण रूपमा लागू गरिएको छ। 1 देखि 3 सम्म पूर्ण रूपमा लागू गरिएको छ। कक्षा 4 देखि 5 मा 50% को निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन 50% भारको निरन्तर विद्यार्थी मूल्याङ्कन, 50% भारको आवधिक निर्णयात्मक मूल्याङ्कन, आवधिक निर्णयात्मक मूल्याङ्कन रहेको छ। र अन्तिममा हामी हेर्न सक्छौँ 6 देखि 8 मा के छ त, 50% भारको आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन र दोस्रोमा छ 50% भारको बाह्य मूल्याङ्कन। यसरी हामी के गर्न सक्छौँ, तीन तरिकाबाट हेर्न सक्छौँ। सर अनि निरन्तर विद्यार्थी मूल्याङ्कन भनेर यहाँ आन्तरिक चाहिँ किन लेखेको भन्नु होला, ठिक छ। अब हामी यहाँ के गर्न सक्छौँ, आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन भनेर जोड्न सक्छौँ। आन्तरिक र बाह्य जोड्दै गर्दा यहाँनिर हेर्नुहोस् त, आन्तरिक भनेको छौँ हामी, आन्तरिक भन्छौँ अनि बाह्य भन्छौँ। आन्तरिक भनेको र निरन्तर भनेको एउटै हो, फेरि फरक होइन है। तपाईँलाई परीक्षामा सोद्धाखेरि टर्म मात्रै के हो त, एउटै हो, एउटै हो है। सबै के हो, कुरा चाहिँ एउटै हो। यसरी हामी बुझ्न सक्छौँ आन्तरिक मूल्याङ्कन र के त बाह्य मूल्याङ्कन, आन्तरिक बाह्य आवधिक निरन्तर। अब कसरी बुझ्ने भन्दाखेरि 4 देखि 5 निरन्तर भनेपछि भइहाल्यो। के छ, 4 देखि 5 मा निरन्तर भन्दैछ भइहाल्यो, निरन्तर निरन्तर आनी, ठिक छ। 4 5 मा आनी आनी निरन्तर र आवधिक छ। यहाँ के छ, आभा छ, 6 8 मा आभा। किन यसो भनेको सर, परीक्षामा सोध्छ क्या, कुरो चाहिँ एउटै हो। फेरि निरन्तर भने पनि आन्तरिक भने पनि कुरो एउटै हो, आवधिक निर्णयात्मक भने पनि बाह्य। आवधिक निर्णयात्मक के हो, त्यो त्रैमासिक भन्नु खोजेको त हो, अरू त केही पनि होइन। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुरो चाहिँ एउटै हो, लेखाइ चाहिँ फरक। किन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा त्यही लेखिदिएको छ, त्यही लेखेको छ भने अरू कुरा यहाँ भनेर त भएन नि त मैले। त्यही भएर कुरो एउटै हो, मात्र के हो, 1 देखि 3 मा पूर्ण रूपमा 100% रूपमा निरन्तर विद्यार्थी मूल्याङ्कन छ, 4 देखि 5 मा 50% आन्तरिक अथवा त्यसैलाई हामी निरन्तर भन्छौँ, निरन्तर र आवधिक, 6 8 मा आन्तरिक र बाह्य। एकपटक प्रश्न सोधेको छ है, ठ्याक्कै यहाँबाट सोधेको छ प्रश्न, त्यसैले यसलाई चाहिँ हामीले राम्रोसँग बुझ्नु पर्यो। कुरा ठिक छ, कुरा ठिक छ। ल 6 7 मा 40% होइन र भन्नुभएको छ हिक्मतजी, पुरानो पाठ्यक्रम। यदि तपाईँ 40% र 60% को कुरा खोज्दै हुनुहुन्छ भने त पुरानो पाठ्यक्रम, पुरानो भनेको तपाईँ एकदम पुरानो 62 63 को पाठ्यक्रम हेर्दै हुनुहुन्छ। हामी अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेर्दैछौँ। अब यसमा चाहिँ हामी पाठ्यक्रम टपिक पढ्दाखेरि यो कुराहरू हेर्छौँ। अहिले हामीसँग राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ, 76 अनुसार यही कुरा छ। यसमा त कन्फ्युज हुने ठाउँै कहीँ पनि छैन है, स्पष्टसँग हामी बुझ्न सक्छौँ। ठिक छ, कुरा क्लियर? ओके, ल कुरा क्लियर छ, हामी अगाडि बढौँ। बढ्दा हुन्छ, बढ्दा हुन्छ साथीहरू। ल खै त? ओके, ल कुरा चाहिँ बुझ्नु पर्यो। त्यसो भए कक्षा 1-3 मा विद्यार्थी मूल्याङ्कन तरिका, कक्षा 1-3 मा विद्यार्थी मूल्याङ्कन तरिका, त्यो भनेको त्यही निरन्तर विद्यार्थी मूल्याङ्कन है। अब कक्षा 1-3 मा निरन्तर विद्यार्थी मूल्याङ्कन पुरै भएपछि कुन तरिका भनेर आउनु पर्यो, ठिक छ। ल यसको सूत्र के छ, कतिवटा छन् भन्नुहोस् त पहिले, तपाईँहरूबाट आओस् जवाफ। कतिवटा छन् निरन्तर विद्यार्थी मूल्याङ्कनका तरिका कक्षा कतिमा त 1-3 मा कतिवटा छन्? मैले सोधेको हो क्या तपाईँहरूलाई, मलाई जवाब दिनुहोस् त। कतिवटा छ? गुड, कतिवटा? नौवटा। नौवटा के के? कमौली हैन, लाईसेन्स देखियो साथीहरूलाई थाहा छ नि, पकास सो अ कु, बुझिहाल्नुहुन्छ। त्यसो भए कक्षा सहभागिता, कक्षा सहभागिता, मौखिक कार्य, मौखिक कार्य, लिखित कार्य, प परियोजना प्रयोगात्मक, परियोजना प्रयोगात्मक, प का, काबाट के छ? कार्यमूलक अनुसन्धान होइन, कार्य सम्पादन, स सहपाठी कक्षा कोठा अवलोकन, सहपाठी कक्षा कोठा अवलोकन, सो मूल्याङ्कन, सो मूल्याङ्कन, अ अभिभावकको प्रतिक्रिया, अभिभावकको प्रतिक्रिया, कु कुराकानी तथा छलफल, कुराकानी तथा छलफल, कुराकानी गर्ने छलफल गर्ने कुरालाई हामी के गर्छौँ भने त्यसरी हामी के भन्न सकिन्छ? कमौली पकास सो अ कु, कमौली पकास सो अ कु। यसरी हामी के गर्न सक्यौँ त? कक्षा कार्य, मौखिक कार्य लगायतका गतिविधिहरूलाई हामीले जोडेर के गर्न सक्यौँ त? निरन्तर विद्यार्थी मूल्याङ्कनका यी तरिकाहरू चाहिँ हुन् भनेर हामी भन्न सक्यौँ। ठिक छ। ल, कार्य सम्पादन, यसलाई प्रदर्शन पनि भन्दा केही फरक परेन। यी चाहिँ नौवटा तरिका भयो। यसको भित्र गयो भने त रुजु सूची, रुब्रिक्स, छोटा प्रश्न उत्तर धेरै छन्। ठिक छ। यहाँसम्म कुरा क्लियर छ साथीहरू? खै त बोल्नुहुन्न त? ओके, यहाँसम्म कुराकानी ठिक छ, क्लियर छ भन्नुभएको छ। त्यस्तो केही पनि छैन। अब सोध्यो भने तपाईँले यहाँबाट सोधिहाल्यो भने कतिवटा छ सोध्छ, अरू केही पनि सोध्दैन। के सोध्छ अरे त हामीलाई? कतिवटा छ भनेर सोध्ने, अरू केही पनि छैन, सोध्ने ठाउँ अरू छँदै छैन त। ठिक छ, अरू छँदै छैन। ल, अरू प्रश्न सोध्ने ठाउँै छैन। ओके, अब हेर्नुहोस्, एक तिनमै छौँ है हामी, अन्त गएको छैनौँ। उपलब्धि स्तरको व्याख्या, उपलब्धि स्तरको व्याख्या, उपलब्धि स्तरको व्याख्या, उपलब्धि स्तरको व्याख्या हेर्नुहोस् त, उपलब्धि स्तरको व्याख्या कतिको? कक्षा 1-3 कै हो, अरूकोमा हामी गएका छैनौँ है। कक्षा 1-3 कै विद्यार्थीको उपलब्धि स्तरको व्याख्या त्यसो हामी हेर्न सक्छौँ। उपलब्धि स्तर, उपलब्धि स्तर, मापन, यसको व्याख्या, व्याख्या। ठिक छ। उपलब्धि स्तर, त्यसको के त मापन, त्यसको व्याख्या। कतिवटा उपलब्धि स्तर छन् भन्नुहोस् त मलाई, कतिवटा उपलब्धि स्तर छन्? खै त प्रभु भन्नु पर्यो, कतिवटा भन्नु पर्यो नि त। कतिवटा छन् त? चारवटा। गुड। के के हो त? चारवटा है, चारवटा। कमजोर, सामान्य, राम्रो, उच्च। यसलाई हामीले के भनेर सम्झाइने भनेको थियौँ? कसाराउ, होइन? कसाराउ, कसाराउ 1 2 3 4, होइन? ल, कसाराउ 1 2 3 4। कसाराउ भनेको कमजोर, सामान्य, राम्रो, उच्च। ठिक छ? कमजोर, सामान्य, राम्रो, उच्च, कसाराउ। त्यसो भए 1 2 3 4, कमजोर, सामान्य, राम्रो, उच्च, 1 2 3 4। उच्च भनेको चाहिँ 4। यो मापन गरेको है, मापन गरेको। अहिले म एउटा तपाईँलाई नमुना देखाउँछु, तपाईँले बुझिहाल्नुहुन्छ। हामीले यसलाई अरू केही पनि गरेन, मात्र के गरेको हौँ त? मापन गरेर हेर्न खोजेको, के भनेको कस्तो हो भन्ने कुरा मात्रै हामी मापन गरेर हेर्न खोजेको। त्यसो भए कमजोर, कमजोरलाई हामी के भन्न सक्छौँ? कमजोरले केही पनि प्राप्त गरेको हुँदैन। मुख्य सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि हासिल नगरेको, नगरेको। तल जाउँ, मुख्य सिकाइ उपलब्धि हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको। यो सँगै के हो त? माथिल्लो स्तरको सिकाइ हासिल गरेको। यो सँगसँगै के हो त? यसले त्यति मात्र सिक्यो हो त होइन नि त, माथिल्लो पनि सिक्यो। त्यसो भए माथिल्लो सिकाइ उपलब्धि प्राप्त गरेको, माथिल्लो सिकाइ उपलब्धि प्राप्त गरेको। अक्षर नबुझी मैले बोलेको सुन्नु होला है। मुख्य सिकाइ उपलब्धि भनेको जान्नै पर्ने कुरा, अरू केही पनि होइन। मुख्य सिकाइ उपलब्धि भनेको के हो त? जान्नै पर्ने कुरा। हामीले त्यसलाई मुख्य भनेर भनेका छौँ। थिम है, थिम। अब यो के छ त? विद्यालयसँग सम्बन्धित छ। विद्यालयमा कक्षा 1-3 मा आधारित छ। 1-3 मा के छ? एकीकृत पाठ्यक्रम छ। एकीकृत पाठ्यक्रमको थिम यसमा जाँदाखेरि मुख्य सिकाइ उपलब्धि जान्नै पर्ने कुरा कति जान्ने भन्न खोजेको। मुख्य सिकाइ उपलब्धि हासिलै गरेन एक, सबै हासिल गर्यो सबै, ठिक छ। यहाँ के भन्न छ हामीले हासिल गरेको भनेको के हो त? सबै हो नि। त्यसो भए दुईमा हेर्नुहोस् त, मुख्य सिकाइ उपलब्धि सोधेको छ एकपल्ट आयोगमा प्रश्न। मुख्य सिकाइ उपलब्धि आंशिक हासिल गरेको, आंशिक हासिल गरेको। यहाँ के छ त? मुख्य सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि धेरै हासिल गरेको, धेरै जसो, धेरै जसो हासिल गरेको, धेरै जसो हासिल गरेको। ठिक छ। अब त्यसो भए कसरी सम्झिने? सम्झिनु त पर्यो। त्यसो भए कमजोरले केही पनि हासिल गरेन, उच्चले सबै हासिल, माथिल्लो स्तरको हासिल गर्यो, सामान्यमा आंशिक, आंशिक हासिल गरेको, राम्रोमा धेरै जसो हासिल गरेको, हासिल गरेको प्राप्त गरेको भन्न खोजेको। ठिक छ। अब यहाँनिर हेर्ने, यहाँनिर के हेर्नु पर्यो त भन्दाखेरि सुधारात्मक सिकाइ कुन कुनलाई चाहियो त? सुधारात्मक सिकाइ कुन कुनलाई चाहियो भन्नुहोस् त मलाई। सुधारात्मक सिकाइ को कोलाई चाहियो यहाँ? यहाँनिर हेर्नुहोस्, यो 1, यो 2, यो 3, किन यिनीहरूले सबै सिक्या हुन्?
यिनीहरूले सबै सिकेका छन् त छैनन् नि। त्यसो भए 1 2 3 लाई सुधारात्मक सिकाइ आवश्यक, सुधारात्मक सिकाइ आवश्यक। अरूलाई छैन, फेरि पढाउनु पर्दैन, 4लाई पढाउनु पर्दैन, सबै जानेको छ, सबै मात्रै होइन माथिल्लो जाने हो। त्यसो भए मुख्य सिकाइ उपलब्धि हासिल नगरेको नआधेमा, एउटा तरिका यसरी सम्झिनु भयो नआधेमा, तर यसरी म यो भन्दिनँ, नआधेमा भन्दिनँ, अलिकति फरक तरिकाले हेर्छौँ हामी। त्यसो भए 1 हासिल नगरेको, 4 हासिल गरेको, आ आंशिक, आंशिक, आ सा आशा, आशा आशा, धेरै जसो हासिल गरेको धेरै राम्रो, आशा धेरै राम्रो, आशा धेरै राम्री छ भने पनि हो, आशा धेरै राम्रो। ठिक छ? कसरी सम्झिने? आशा धेरै राम्रो, आशा गर्नु चाहिँ के हो त? धेरै राम्रो भन्न खोजेको, त्यति त हो। यो भनेको सिक्नै पर्ने कुरा कति सिक्यो कसरी सिक्यो भन्न खोजेको हो। आशा धेरै राम्रो, आंशिक, अब कसाराउ 1 2 3 4 आशा धेरै राम्रो हैन। कसाराउ भनेको कमजोर, सामान्य, राम्रो, उच्च, यसको मापन 1 2 3 4। अब के भयो त? मुख्य सिकाइ सिक्नुपर्ने कुरा सिक्दै सिकेन कमजोर, अलिअलि सिक्यो, आंशिक भनेको अंशमा हो नि त, अलिअलि सिक्यो, अलिअलि सिक्यो अंशमा त के हो? सामान्य, धेरै सिक्यो राम्रो, सबै सिक्यो, सबै भनेको के हो? यहाँ सबै नलेखा हो, यो भनेको सबै माथिल्लो समेत हासिल गर्छ भने सबै मात्रै होइन, त्योभन्दा पनि धेरै हो। यसरी हामी हेर्न सक्छौँ। कुरो क्लियर? ठिक छ प्रभु? खै त रिप्लाई कहाँ गयो? लौ न, मलाई एक्लै बनाएको डर लाग्छ त मलाई। ल कुरा ठिक छ? ओके छ, गुड, ओके प्रभु। ल त्यसो एउटा म स्याम्पल देखाउँछु, यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, कति बुझिन्छ कति बुझिँदैन है, कति बुझिन्छ कति बुझिँदैन, मैले बोलेको आधारमा बुझ्नु होला। अलिकति मैले तपाईँलाई मात्र कुरा क्लियर गर्न खोजेको, त्यति मात्र, अरू केही पनि होइन, कुरा क्लियर मात्रै गर्नु खोजेको। जस्तो कुराकानी गर्न खोजेको श्रुति कथनका लागि, ठिक छ, नेपाली विषयमा यी 1 2 3 4 गरेर थिम अनुसार गर्ने, यसको लागि पोर्टफोलियोको व्यवस्था गर्ने, ठिक छ। हरियो कलर हेर्नु पर्ला रातो, ल ए कार्य सञ्चयमा सबै कुराहरू राखिदिने, 1 2 3 4 के छ त्यो हेर्ने, अनि आवश्यकता अनुसार सुधार गर्न प्रोत्साहन गर्ने। जस्तो कुराकानी गर्ने सन्दर्भमा विषयवस्तु, अनुभव र अनुमानित पात्र वा घटना बताउँदै कुरा गर्यो 4, सबै गर्यो के भयो? कसारा उ उच्च भयो, यसलाई केही पनि गर्नु पर्दैन, उच्च हो, केही गर्नु पर्दैन। विषयवस्तु, अनुभव र अनुमान समेटी कुरा गर्यो 3, कसारा रा राम्रो हो। अब विषयवस्तु र अनुभव जोडेर कुराकानी गर्यो 2, सा सामान्य हो। अब श्रव्य दृश्य सामग्रीको अनुकरण मात्रै गर्छ 1, कमजोर हो क्या यो चाहिँ। ए यो के कहाँ छ? यो कहाँ छ? एकीकृत पाठ्यक्रममै लेखिदिएको छ। के के गर्यो भने 1 2 3 4 मा पर्छ। अब यो विषयवस्तु, अनुभव, अनुमान सहित पात्र र घटना बताउँछ, त्यसलाई केही पनि गर्नु पर्दैन। त्योभन्दा बाहेक विद्यार्थी 1 2 3 केमा पर्छ हेर्ने, त्यसको आधारमा के गर्ने? अब सुधारात्मक शिक्षण गर्ने, अतिरिक्त सिकाइ सहयोग गर्ने, प्रोत्साहनमूलक वातावरणको सिर्जना गर्ने भनेकै त्यही हो, अरू केही पनि छैन यसमा। ठिक छ, अरू केही पनि छैन, मात्र के छ? 1 2 3 4 हेर्ने, 1लाई कमजोर, 2लाई सामान्य, 3लाई राम्रो, 1 2 3लाई के गर्ने? प्रोत्साहन दिने, 4लाई पर्दैन। ठिक छ। के भनेको छ यहाँ हेर्नुहोस् त, सिकाइ उपलब्धि, विद्यार्थीको सिकाइ स्तर मापन गरी आएको उपलब्धि स्तर 1 2 3 4 चढाउनुहोस्, सिकाइ उपलब्धि मापन तलब अनुसार गर्ने, यी आवश्यकता अनुसार सुधारात्मक कार्यको गर्ने, कसलाई? 2 3 4 हो, 1 2 3 लाई गर्ने। अझ विषयवस्तु बुझ्न सजिलो भयो कि मात्रै भन्न खोज्या। अब त्यसो भए हामी मूल्याङ्कनको तरिका हेरौँ। ठिक छ, अब हामी के गर्छौँ त? मूल्याङ्कन हेरौँ। आन्तरिक मूल्याङ्कन भनेर हेर्नुहोस् त, टपिक लेख्नुहोस् त, आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन सजिलो छ, केही पनि छैन। विवरण कक्षा 4 देखि 8, किन 1 देखि 3 मा निरन्तर छ, 1 देखि 3 मा के छ? निरन्तर, निरन्तर भएको हामीले हेर्नै परेन हैन, हामी 4 देखि 8 मात्र हेर्छौँ विवरण। ठिक छ। त्यसो भए उपस्थिति, उपस्थिति, उपस्थिति को उपस्थिति विद्यार्थी अथवा हामी यसलाई सहभागिता भन्न सक्छौँ। उपस्थिति सहभागिता, ठिक छ। परियोजना, प्रयोगात्मक, सृजनात्मक कार्य, ठिक छ। तेस्रोमा के छ त? त्रैमासिक परीक्षा। कति कति भयो भने कति कति अङ्क दिने भनेको छौँ? 4 देखि 8 मा, 4 देखि 8 मा भन्नुहोस् त मलाई जम्मा कति प्रतिशत हो त? 4 देखि 8 मा नाम जे जे भने पनि अब 4 5 मा निरन्तर होला, 6 8 मा आवधिक होला, जति भने कति हो त? 50% हो नि त, 50% हो, 50% अङ्क पुर्याउनु पर्यो। ठिक छ जुनिकाजी, एकदम सही। त्यसो भए कति हो भन्नुहोस् त, यसको सूत्र के छ? सरर त हो नि, 4 36 10, त्यही होइन र? 4 36 10 अङ्क गरेर कति पुग्यो त? 50 अङ्क पुग्यो। यो कसरी भन्दाखेरि यो आन्तरिक हो। अब स्कुलमा लिएको त्रैमासिक परीक्षालाई नै आधार मानेर त्यसको के गर्ने त? भ्यालु एड गरेर 10 निकाल्ने, ठिक छ। त्यो के गर्ने हो त? त्यो कति कुन विषयमा कति अङ्क पायो त्यसैलाई हेरेर के गर्ने हो त? अङ्क निकाल्ने हो क्या। जस्तो second term exam, third term exam, first term exam जे छ उनीहरूको इक्जाम औसत मानेर के गर्ने? 10 अङ्कको चाहिँ त्यहाँबाट लिने। राम्रो गरे यहाँ 10मा 10 पायो, नभए पाए। त्यसो भए यसैलाई अब हामी केसँग जोड्न सक्छौँ त? फेरि 9 र 10 कक्षाको हेरौँ, कक्षा 9 र 10, त्यहाँ पनि के छ? आन्तरिक मूल्याङ्कन भनेर 75 25 छ, त्यहाँ कति प्रतिशत छ त? 25% छ। त्यसो भए मलाई भन्नुहोस्, उतालाई चाहिँ हामी कति दिन सक्छौँ? कति दिन सक्छौँ? कति? 3 16 6, 3 16 6, ठिक छ। यसरी हामीले कति पुर्यायौँ त? यसरी हामीले 25 पुर्यायौँ। तपाईँलाई सोध्ने हो भने के त बढी जस्तो, ठिक छ। ल, कुराकानी क्लियर छ कि छैन भन्नु पऱ्यो है साथीहरूले। ओके, ल यहाँसम्म कुराकानी क्लियर छ। त्यसो भए हामी निरन्तर विद्यार्थीलाई यति नै गरौँ। यसको इक्जाम अथवा यसको फिडब्याक सेसन अथवा यसको चाहिँ टेस्ट हामी क्लासको अन्तिममा हेर्नेछौँ। अब हामी नयाँ टपिकमा अगाडि बढ्नेछौँ, ठिक छ। अब हामी नयाँ टपिकमा अगाडि बढ्नेछौँ। अब हामीले हेर्ने छलफल गर्ने टपिक के रहेको छ त? के रहेको छ? अक्षराङ्कन पद्धति। अक्षराङ्कन पद्धति, अक्षराङ्कन पद्धति। ल फेरि बुझाइदिनु भन्नुभएको छ यशोदाजी। लौ न साथी, के बुझाउनु पर्यो? ओहो लौ न, यतिखेर आएर फेरि बुझाइदिनु भने के बुझाउने त? 4 4 36 10 नबुझ्नु भएको हो। 4 36 10 भनेको त्यो निरन्तर रूपमा विद्यार्थीको मूल्याङ्कन गर्दाखेरि 50% हामीले अघि निरन्तर भन्यौँ हो, त्यो निरन्तर गर्दाखेरि उसको विद्यार्थीको विद्यालयमा हाजिर भए बापत 4, ठिक छ, उसले परियोजना कामहरू गर्छ त्यसको लागि 36, उसले फाइनल इक्जाम अथवा टर्मिनल इक्जाम जे जे भनौँ त्रैमासिक परीक्षा त्यसको बापत 10 अङ्क हो, त्यति हो, ठिक छ।
अघि नै भन्नुपर्छ नि, नबुझिने छैन त्यस्तो। अहिले हामी एमसिक्यूमा हेरौँ। ओके, अक्षराङ्कन पद्धति यो मूल्याङ्कनमा के छ त? विद्यार्थी प्रमाणीकरण गर्ने तरिका हो। यो के हो त? विद्यार्थी प्रमाणीकरणको तरिका हो। पहिला पहिला के थियो हाम्रोमा? पहिला पहिला के थियो भन्नुहोस् त? पेपर पेन्सिल टेस्ट थियो हाम्रो। पहिला पहिला के थियो? पेपर पेन्सिल टेस्ट थियो। हो, पेपर पेन्सिल टेस्ट गर्दाखेरि के भयो त? अब हाम्रो नेपालीहरू त अब के भयो त? नेपाली विद्यार्थीहरू विदेशतिर जान थाले अनि नेपालको पर्सेन्टेजको हिसाबले भएको मार्कसिटले विदेशमा सर्टिफाई गर्न गाह्रो भयो। त्यही भएर नेपालमा पनि के गरियो त? लेटर ग्रेडिङ पद्धति भनेर हेरियो। अक्षराङ्कन पद्धति हो के हो त? लेटर ग्रेडिङ सिस्टम हो। ठिक छ, लेटर ग्रेडिङ सिस्टम एलजिएस हो। अक्षराङ्कन पद्धति के हो त? एलजिएस लेटर ग्रेडिङ सिस्टम हो। यो भनेको विद्यार्थीको सिकाइ उपलब्धिलाई के गर्ने? अक्षरमा लैजाने प्रस्तुति हो। विद्यार्थीको सिकाइ उपलब्धि, विद्यार्थीको सिकाइ उपलब्धि अक्षरमा प्रस्तुत गर्ने तरिका हो। मूल्याङ्कनलाई के गर्ने त? सर्टिफाई गरेर देखाउने कुरा हो। यो प्रमाणीकरणसँग सम्बन्धित छ। ठिक छ। अब यसको सुरुवातकर्ता को हुन् भन्नुहोस् त? सुरुवातकर्ता को हुन्? Mark W Drum. Mark W Drum. ठिक छ, हाम्रो ड्रुम मात्रै भने भइहाल्यो। यो के हो त? ड्रुम भन्छौँ। लेटर ग्रेडिङ सिस्टमको कुरा हामी यहाँनिर जोडेर हेर्न खोज्दैछौँ। यो भनेको के हो त? अलिकति गुणात्मक तरिकाको। ठिक छ, यो के छ? गुणात्मक मूल्याङ्कन तरिका हो। यसले समग्रमा के गर्छ? गुणात्मक तरिकाले हेर्छ। अक्षरमा हुन्छ। प्रस्तुति केमा भन्छ? अङ्कको सट्टा अक्षरमा। त्यही भएर त अक्षराङ्कन भनेर भनेको छ त। गुणात्मक स्वरूपमा मूल्याङ्कन गर्ने। यसले के गर्छ त? गुणात्मक तरिकाबाट मूल्याङ्कन गर्छ। गुणात्मक तरिकाबाट। गुणात्मक भन्ने बित्तिकै अब के छ त? उनीहरूको अङ्क आएको कुरालाई के गर्ने त? गुणसँग जोडेर हेर्ने। गुणात्मक तरिकाबाट के गर्ने त? अङ्कन गर्ने कुरालाई यसले चाहिँ जोडेको छ। त्यसो भए नेपालमा अक्षराङ्कन पद्धतिको सुरुवात कहिले हो? नेपालमा अक्षराङ्कन पद्धतिको सुरुवात कहिले हो? नेपालमा अक्षराङ्कन पद्धतिको सुरुवात, नेपालमा अक्षराङ्कन पद्धतिको सुरुवात कहिले भयो भन्नुहोस् त? 2071 सालको प्राविधिक धारको एसएलसीबाट, प्राविधिक एसएलसीबाट। त्यो बेला कतिवटा ग्रेड थिए? 9वटा ग्रेडको व्यवस्था गरिएको थियो। ग्रेड भनेको के हो सर भन्दाखेरि A plus A, B plus B, त्यही त हो ग्रेड भनेको। अब त्यसो भए अब 2072 सालको साधारण धारको एसएलसी, ठिक छ, साधारण धारको एसएलसीमा प्रयोग गरिएको। अब 74 सालमा कक्षा 11मा भन्छ, छोडिदिनुहोस्। अहिले कति कक्षासम्म लागू गरिएको छ? हाल वर्तमान सन्दर्भमा कक्षा कति? कक्षा 1 देखि 12 सम्म लागू गरिएको छ। कक्षा 1 देखि 12 सम्म के गरिएको छ त? यो 1 देखि 12 सम्म लागू गरिएको छ। 1 देखि कतिसम्म त यो लागू गरिएको छ? 12 सम्म लागू गरिएको छ। अब पटक पटक यसका के भयो? कार्यविधिहरू आए। मार्क ड्रुम हो कि ड्रुम हो भनेर चाहिँ ए सुजिता शाहजी के फरक पर्दैन, ड्रुम हो, ड्रुम, ठिक छ, ड्रुम के फरक पर्दैन, डिआरयुएम पनि हुन्छ, डियुआरएम पनि हुन्छ, ड्रुम ड्रुम हो, के फरक पर्दैन। मार्क डब्लु ड्रुम। अहिले कति कक्षासम्म लागू गरिएको छ यो भन्नुहोस् त? लेटर ग्रेडिङ पद्धति कति कक्षासम्म लागू गरिएको छ अहिलेसम्म चाहिँ हामीले हेर्ने हो भने कक्षा कतिसम्म छ त? 12 सम्म लागू गरिएको छ। त्यसो भए यसले के गर्छ त भन्दाखेरि अक्षरमा ग्रेड प्रदान गर्दछ। लेखिसक्नुभयो? म अगाडि बढ्छु है। लेखिसक्नुभयो कि देखिसक्नुभयो?
देखेर मात्रै कहाँ भयो साथीहरू, लेख्नु पऱ्यो नि। अगाडिको देखाउनु न भन्दै हुनुहुन्छ, अगाडिको देखाउने हो भने त फेरि यता फर्किनु पऱ्यो त। यही मात्रै हो, योभन्दा अगाडिको फेरि आउँदैन, योभन्दा अगाडिको आउँदैन है। ओके ल गुड। त्यसो भए अब यहाँनिर हेर्नुहोस् त, यो मूल्याङ्कन पद्धतिसँग जोड्दाखेरि यसले के गर्छ त? अक्षरमा ग्रेड प्रदान गर्दछ। विद्यार्थीको स्तरलाई अक्षरमा ग्रेड प्रदान गर्दछ, अक्षरमा ग्रेड प्रदान गर्दछ। अब यसले यहाँ बुझ्ने है, यसले के गर्छ? विषयगत रूपमा के गर्छ भन्नुहोस् त? यसले विषयगत रूपमा जीपी, ठिक छ, यहाँ हेर्नुहोस् है, विषयगत रूपमा चाहिँ हामी के हेर्छौँ त? विषयगत रूपमा ग्रेड हेर्छौँ, ग्रेड हेर्छौँ, समग्रमा औसत ग्रेड हेर्छौँ, औसत ग्रेड हेर्छौँ। यो भनेको के हो त भन्दाखेरि एउटा विषयमा विद्यार्थीले कति ल्यायो भन्यो भने हामी के भन्छौँ? ग्रेड पोइन्ट हेर्छौँ, ठिक छ। हामी के हेर्छौँ? ग्रेड पोइन्ट हेर्छौँ। विषयगत रूपमा हामी के हेर्छौँ? ग्रेड पोइन्ट हेर्छौँ, ग्रेड पोइन्ट हेर्छौँ, ग्रेड पोइन्ट, ठिक छ। स्तरीकृत अङ्क हेर्छौँ। अब टोटलमा हामीहरूले हेऱ्यौँ भने के भन्छौँ? स्तरीकृत अङ्कको पनि औसत हेर्छौँ। अनि अन्तिममा हामी समग्रमा के हेर्छौँ त? हामी समग्रमा चाहिँ जिपिए भनेर हेर्छौँ क्या, ग्रेड पोइन्ट एभरेजमा हेर्छौँ अब चाहिँ, ठिक छ, एभरेजमा हेर्छौँ। एउटा विषयको ग्रेड हेर्छौँ, अर्को विषयको हामी के हेर्छौँ? जिपिए हेर्छौँ। जिपिए कसरी निकालिन्छ थाहा छ? ग्रेड पोइन्ट इन्टु के गर्छौँ हामी? Grade point into credit hour. उसले प्राप्त गरेको अङ्क इन्टु क्रेडिट our गरेपछि के आउँछ त? जिपिएको कुरा आउँछ। छोडिदिनुहोस्, हामी त्यति धेरै टेक्निकल भएर अगाडि जानु पर्दैन, मात्र हामी के गर्न सक्छौँ? सामान्य तरिकाले बुझ्न सक्छौँ। त्यसो भए यो के छ त? क्रेडिट आवरको आधारमा हेर्छौँ। यो के छ? क्रेडिट आवरको आधारमा गरिने मूल्याङ्कन हो। यो के छ? क्रेडिट आवरको आधारमा गरिने मूल्याङ्कन, क्रेडिट आवरका आधारमा गरिने मूल्याङ्कन, क्रेडिट आवरको आधारमा गरिने मूल्याङ्कन, गरिने मूल्याङ्कन। क्रेडिट our भनेको के हो त भन्दाखेरि 32 कार्य घण्टा बराबर 1 पाठ्य घण्टा। पाठ्य घण्टा भनेको के हो त? क्रेडिट our हो। कार्य घण्टा भनेको वर्किङ our हो। त्यसो भए हामी के गर्न सक्छौँ? 1 घन्टाको एक पिरियड हुन्छ। के छ त अहिले? 1 घन्टाको एक पिरियड हुन्छ, तर हाम्रो 45 मिनट छ सर भन्नु छोडिदिनुहोस्। 1 घन्टाको एक पिरियड हुने, 1 घन्टाको के हुन्छ? एक पिरियड हुने गर्दछ। यसरी चाहिँ हामी के गर्न सक्छौँ? विद्यार्थीको मूल्याङ्कनलाई जोडेर हेर्न सक्छौँ। जे होस्, हामीले के गर्न सक्छौँ? विद्यार्थीको कति प्रतिशत भन्न हामी हेर्दैनौँ होला, त्यो एउटा विषयमा जोडेर हेर्न सक्छौँ, तर हामीले समग्रमा के हेर्छौँ त? विद्यार्थीको कति जिपिए आयो भन्छौँ क्या, ग्रेड पोइन्ट एभरेजमा हेर्छौँ हामी, ठिक छ। अन्तिममा हामी के हेर्छौँ त? ग्रेड पोइन्टमा हेर्छौँ। एउटा मात्रै ग्रेडमा हेर्दैनौँ। ग्रेड पोइन्ट एउटा मात्रै हेऱ्यौँ भने त विषयगत हुनसक्छ। एभरेजमा हेर्छौँ, सबैको टोटल्ली कति छ भनेर हेर्छौँ। जस्तो एउटा विद्यार्थीको 4 आयो भन्छौँ हामी जिपिए, 3.6 भन्छौँ, त्यो के हो? त्यो जिपिए हो क्या, एभरेजमा औसतमा कति आयो भन्ने कुरा हो। एउटा विषयको मात्रै चाहिँ ग्रेड कति आयो भन्छौँ कि ग्रेड, एउटा विषयको चाहिँ हामी ग्रेड हेर्छौँ, ठिक छ। यसरी हामी के गर्न सक्छौँ त? विद्यार्थीको चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। अब मलाई थोरै अड्केको कारण चाहिँ के हो भन्दाखेरि अक्षराङ्कनसँग जोडेर अहिले हामीसँग के छ? लेटर ग्रेडिङ निर्देशिका 2018 सरी 78 छ, ठिक छ। हामीसँग के छ अहिले? लेटर ग्रेडिङ निर्देशिका 2078 छ। अब यो सुरु गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेछ मलाई। सुरु गरे पनि त्यो पुरै कम्प्लिट हुँदैन, सुरु नगरे पनि अब अलिकति टाइम बच्छ कि जस्तो लाग्छ, बरु एमसिक्यूमा गएर छलफल गरे पनि होला कि जस्तो लाग्छ।
के गर्ने भन्नुहोस् त? सुरु मात्रै गर्दाखेरि फेरि त्यो कम्प्लिट हुँदैन, जबरजस्ती गरेर कम्प्लिट गरेर पनि हुँदैन, बुझ्नु त पऱ्यो नि होइन, बुझ्नु पऱ्यो, जबरजस्ती कम्प्लिट गरेर पनि हुँदैन। सकिन्न सर, सकिँदैन, कहाँ 20 मिनट सकिन्छ, ल भोलि हेरौँ न। हस्, बुझ्नुपर्छ नि, यसको टेबल त एकदमै महत्त्वपूर्ण छ। हुन त साथीहरूले लगभग बुझ्नु नै भएको छ होइन, लगभग टेबलबाट धेरै प्रश्नहरू सोध्छ। ओके, त्यसो भने हामी एमसिक्यूमा जान्छौँ। साथीहरू रेडी हुनुहोस् न त, प्रश्न फ्याट्टै आइहाल्यो। ल साथीहरू रेडी हुनुहोस् त। निकाल्ने तरिका सिकाइदिनु ल सर भन्नुभएको छ आस्था खनालजीले। अब निकाल्ने तरिका यहाँ सिकाउनु पर्दैन है। तपाईँहरूलाई सिक्न मन लाग्यो भने म एउटा डकुमेन्ट पठाइदिन्छु, त्यहाँबाट सिक्नुहोस्। तपाईँहरूले व्यवहारिक रूपमा जानुपर्छ, किनभने यो क्लासमा तपाईँले त्यो तालिममा सिक्ने हो क्या, तपाईँलाई भोलि इक्जाममा निकाल्न सिकाउँदैन, ठिक छ। म विष्णु सरलाई त्यो डकुमेन्ट पठाइदिन्छु, लेटर ग्रेडिङ निर्देशिका, कार्यान्वयन कार्यविधि सहजीकरण पुस्तिका छ क्या, त्यो कक्षागत रूपमा कसरी निकाल्ने भन्छ तपाईँले सरसर्ती पढ्नुहोस्, बुझ्नुहुन्छ क्या। म त्यो डकुमेन्ट चाहिँ पठाइदिन सक्छु। अब त्यो प्र्याक्टिकल्ली हामीलाई यहाँ जरुरी छैन क्या, त्यो तालिममा भोलि गएर शिक्षक बन्ने अनि तालिममा तपाईँहरूलाई सिकाउने हो त्यो कुरा। 2-3 दिनको सेसनै त्यही हुन्छ तालिममा तपाईँहरूको, पछि छोडिदिनुहोस्। ल, विद्यार्थीलाई वर्षभरि नै सक्रिय कुनले बनाउँछ? वर्षभरि सक्रिय निरन्तर विद्यार्थी मूल्याङ्कन। क्यास, गृह कार्य र कक्षा कार्यलाई क्यासमा किन समावेश गरिन्छ? यो हेर्दा सजिलो झुक्क्याउने प्रश्न हो। ल, यहाँ हेर्नुहोस् त, ल त्यसो भए यसको के छ त? क्यास किन भन्दाखेरि यहाँ ध्यान दिने, थोरै ध्यान दिने, सबै होइन, थोरै झुक्क्याउने प्रश्न छ, मैले अघि भनिसकेँ। यहाँ हेर्नुहोस्, थोरै एनालाइसिस गर्ने है। के भनेको छ प्रश्नले भन्दाखेरि यहाँ हेर्नुहोस् त, कक्षा कार्य र गृह कार्य, कक्षा कार्य र गृह कार्य दियो भने निरन्तर अनुगमन हुन्छ र शिक्षण सिकाइलाई सजिलो बनाउने हो र अथवा पढाइमा रुचि बढाउने र माथिका सबै के हो ल भन्नुहोस्। यहाँ ध्यान दिने, यसको ठ्याक्कै के छ त? सिकाइलाई निरन्तर अनुगमन गर्ने, यहाँ ध्यान दिने। ठ्याक्कै के छ त? जोड्ने, सबै इन्टु किन भन्नु होला, यहाँ हेर्नुहोस् सबै होइन, किन भन्दा गृह कार्य र कक्षा कार्य दिएपछि सजिलो हुन्छ, सजिलो हुन्छ हुँदैन, गाह्रो हुन्छ। रुचि बढाउन विद्यार्थीलाई त अब गृह कार्य कक्षा कार्य रुचि बढ्छ त बढ्दैन, किनभने निरन्तरसँग जोडेको छ नि त हामीले। त्यही भएर के भने निरन्तर भन्ने शब्द यहाँ हेर्नुहोस् त, अनुगमन गर्न र आवश्यकता अनुसार सुधारको लागि अवसर प्रदान गर्न। यो प्रश्न निमावि टिएससीमा सोधे प्रश्न, हेर्नुहोस् है, निमावि टिएससीमा सोधे प्रश्न। सोध्छ, नसोध्ने भन्ने कुरै हुँदैन साथीहरू। कुनै विद्यार्थी कति कक्षा, एक कक्षाको विद्यार्थी, एक कक्षाको विद्यार्थीको उपलब्धि अभिलेख कतिजनाको छ रेटिङ गर्दाखेरि 3 जनाको छ। त्यसो भए क सा रा भने होला क्या त्यसले, 1 2 3 भने होला होइन, त्यति त हो। त्यसो भए क सा रा, क सा रा। अब त्यसो भए हामीले के गर्छौँ? आशा, आशा त्यो आंशिक हो, यो कमजोर केही पनि प्राप्त नगरेको, आशा धेरै राम्रो, त्यसो भए धेरै होला। धेरै भन्ने कहाँ छ यहाँ? धेरै भन्ने कहाँ छ? धेरै कहाँ छ? आंशिक कहाँ छ? हाम्रो उत्तर अप्सन सी। यसरी सोध्छ है प्रश्न, ठिक छ। हामीले एनालाइसिस पनि यसै गरी गर्नुपर्छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रमुख विशेषता कुन हो? थोरै ध्यान दिने, गाह्रो केही पनि छैन, सजिलैसँग बुझिनेछ। यहाँ हेर्नुहोस् त, कामको भार बढाउँछ, त्यति राम्रो भएन नि त। कामको भार बढाउँछ विशेषता, प्रमुख विशेषता क्या, भार बढाउने विशेषता त बेफाइदा हुन सक्ला यो होइन। ग्रेडिङको प्रयोग हुँदैन, प्रयोग हुने नहुनेसँग भएन, अन्त्यमा त हुँदैन। अप्सन बी शिक्षण सिकाइको अभिन्न अङ्ग। हामीले के भनेका छौँ? विद्यार्थीलाई शिक्षण सिकाइ गर्दै गर्दाखेरि गरिने मूल्याङ्कन भनेका छौँ। शिक्षण सिकाइसँगै गरिने मूल्याङ्कनसँग हामीले जोडेर हेर्न सक्छौँ। बडुवामा सोधेको प्रश्न हेर्नुहोस् त, निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनको उपयुक्त विधि कुन हो भन्छ। उपयुक्त विधि वा तरिका कुन हो भन्नुहोस् त। कक्षा शिक्षण मार्फत विविध रणनीति उपयोग गरी विद्यार्थीको मूल्याङ्कन गर्न, वर्षको सुरु र अन्त्य भन्छ। यहाँ हेर्नुहोस् त, सुरु र अन्त्य भन्ने हुन्छ हुँदैन, वस्तुगत र विषयगत भन्ने हुन्छ हुँदैन, स्तरीकृत परीक्षामा स्तरीकृत हुन्छ र निरन्तर भन्ने बित्तिकै शिक्षक निर्मित भन्ने। हाम्रो उत्तर के हुन्छ अब? अप्सन ए सही उत्तर हुन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर मूल्याङ्कनले शिक्षकलाई केमा सजिलो बनाउँछ? फेरि त मेरो फेरि झुक्किनुहुन्छ मलाई थाहा छ, यहाँ प्रश्न आज झुक्क्याउने खालको छ। सिकाइमा आएको समस्या पहिचान गर्न सुझाव दिनलाई हो। सुझाव त दिन्छ नि, यसले दिँदैन र सुझाव दिन्छ हो। शिक्षण विधिमा सुधार गर्न, सुधार गर्नलाई पनि हो। पाठ्यक्रमको योजना बनाउन, पाठ्यक्रमको योजना भनेको के हो? पाठ्यक्रम बनाउनु भने क्या, पाठ्यक्रमको योजना भनेको के हो त? तपाईँको दैनिक पाठ योजनाहरू हुनसक्छ, दैनिक पाठ योजनाहरू हुनसक्छ, कार्यान्वयनसँग जाने हो नि त। त्यसैले हाम्रो उत्तर के हुन्छ? अप्सन डी माथिका सबै हुन्छ। प्रश्न नम्बर 7, निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य कुन हो? ल ठिक छ, यहाँनिर हेर्नुहोस् त के भनेको छ, निरन्तर भन्ने शब्द देखिहाल्नु भयो होइन, निरन्तर भन्ने शब्द देखिहाल्नु। 8, क्यासको प्रयोग कुन अर्थमा हुन्छ? अब यहाँ हामीले के भन्छौँ, क्याससँग जोड्दाखेरि निरन्तर विद्यार्थी मूल्याङ्कन फर्मेटिभ एसेसमेन्ट भन्छौँ, निर्माणात्मक के। ठिक छ, यहाँ के छ, निर्माणात्मक जोडिएको छ। कन्टिन्युस एसेसमेन्ट सिस्टम, निरन्तर विद्यार्थी मूल्याङ्कनमा फर्मेटिभ निर्माणात्मक कसरी प्रयोगमा आउँछ भन्नुहोस् त। अब साथीहरू बाटो भइसक्नु मलाई थाहा छ, अब साथीहरू बाटो हुनुभयो, अब किवर्ड खोज्न थाल्नुभयो हो। गुड, निरन्तर होइन, सुधार निरन्तर, सुधार निरन्तर। के छ त्यहाँ? सुधार छ अनि के छ? निरन्तर छ क्या। सुधार र निरन्तर सँगसँगै जोडेको छ। त्यसो भए निरन्तर विद्यार्थी मूल्याङ्कन उपकरण कुन होइन भन्नुहोस् त? निरन्तर विद्यार्थी मूल्याङ्कनको उपकरणमा कुन पर्दैन भनेको छ, बुझिहाल्नुहुन्छ अब त। ल बी होइन नि आस्थाजी, बी होइन, झुक्किनु भयो क्या हो? अब सधैँ बी कहाँ हुन्छ? वार्षिक परीक्षा चाहिँ पर्दैन, वार्षिक परीक्षा पर्दैन। आजको अन्तिम प्रश्न, टाइम लाग्छ, सोचे भन्दा सोच्ने नि अनि लौ न, टाइम लाग्छ भने गलत उत्तर दिएर हुन्छ त। ल हेर्नुहोस् त, डिएनबी 50-50 भनेर छ, कहाँ 50-50 भनेर पाइयो त, 100मा जाने। ल अब यहाँ हेर्नुहोस्, यहाँ हेर्ने है, चुनौती के हो भनेर छ। चुनौती के छ भन्दाखेरि, चुनौती के छ भन्दा यहाँ हेर्ने, अहिले ठ्याक्कै एन्सर देखाउला। यहाँ हेर्नुहोस्, अभिलेख राख्न कठिन छ, त्यो त हो, ठिकै छ, तर मान्दैनौँ। सीमित स्रोत छ, त्यो पनि हो। शिक्षकको रुचि तथा क्षमताको, शिक्षकको मसँग रुचि छैन भनेर पाइन्छ? शिक्षकले मसँग रुचि छैन भनेर पाइन्छ? शिक्षकको कार्यभार र समय अभाव छ, अप्सन बी। ठिक छ। शिक्षकले मसँग रुचि छैन, मलाई त विद्यार्थी मूल्याङ्कन गर्ने आउँदैन, झ्याउ लाग्छ भनेर पाइयो त? पाइएन नि। कार्यभार किन भन्दाखेरि एउटै शिक्षकले के गर्नुपर्छ, एउटै शिक्षकले पढाउनुपर्छ, एउटै शिक्षकले मूल्याङ्कन गर्नुपर्छ, शिक्षक आफै प्रधानाध्यापक छ, शिक्षक आफै खाजा बनाउने छ, त्यो चाहिँ धेरै काम छ नि त शिक्षकको। त्यही भएर हामी के भन्न सक्छौँ, यो लागू गर्दाखेरिको चुनौतीमा चाहिँ हामी अलिकति बढी के त टेक्निकल भएर हेर्छौँ, ठिक छ, अलिकति लेभल हाई गरिदिएको। 9 मिल्यो लास्टको चाहिँ अलिक झुक्कियो भने चाहिँ विनोदजी एकदम लास्टको मैले झुक्क्याउन खोजेँ, त्यही भएर यो क्वेसन पनि लास्टमा राखेको कारण पनि त्यही हो। तपाईँको कतिको लोजिक लाग्छ इक्जाममा, यस्तै प्रश्न हो नि त, कहिलेकाहीँ झुक्क्याउने भनेको होइन, अलिकति थोरै ध्यान दिनु पऱ्यो मात्रै यति हो कुरा। ओके, आजलाई यति नै गरौँ। हामी भोलि अक्षराङ्कन मूल्याङ्कन पद्धतिको बाँकी रहेका छौँ। 6 र 7 को किन नभएको हो सर भन्नुभएको छ, कहाँ 6 7 किन नभएको भन्नुभयो, के चाहिँ भन्नुभयो भन्नुहोस् त यशोदाजी? 6 र 7 को के चाहिँ भएन भन्नुहोस् त मलाई। ल के चाहिँ भएन भन्नुभयो, मैले त बुझ्दै बुझिनँ। भएन सर भन्नु के चाहिँ भएन भन्नुहोस् त। 6 र 7 को क्वेसनको भन्नुभयो कि अरू टाइम भन्नुभयो के हो? 6 देखिको क्लास भन्नुभयो? ए म त क्वेसनमा समस्या हो कि भने होइन रहेछ क्वेसनको। ठिकै छ, अब क्लास हुन्छ होला त्यो पनि, क्लास हुन्छ होला, किन नहुने, क्लास भइहाल्छ। ओके, आजलाई हामी यति नै गर्छौँ। जति पनि साथीहरू कक्षामा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।